नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो ब्लगमा। आज पनि तपाईँहरूसँग म ब्लग स्टार्ट गर्दैछु। आज दिउँसो कति बज्यो अहिले? कति बज्यो?
कति 2 बजेर, 2 भन्दा त बेसी नै हो।
2 बजिसक्यो। अहिले 2 बजी 3 बज्न आँटिसक्यो होला। आज चाहिँ 3 बजीदेखि मैले ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामी यहाँनिर चाहिँ फटाङ आएको बेला चाहिँ यहाँनिर घाँस काट्नु जाँदैछौँ। यहाँनिर म चाहिँ छोरीहरूलाई दिदीहरूलाई पछ्याउँदै जाँदैछु। दिदी उहाँ जानुहुँदैछ, हाम्रो नाना चाहिँ उहाँ जानुहुँदैछ। हामी घाँस काट्नु जाँदैछौँ है।
रियलमा त मेरो स्वर राम्रै छ त, यो भिडियोमा त भरे त खपाङ जस्तै सुनिन्छ।
यहाँनिर चाहिँ सुनिँदैन है, त्यो त आफूलाई लागेको हो।
हो,
यहाँ चाहिँ नि कदम पो भन्नु पर्छ अलिकति।
यो उडाउन आउँछ?
उडाउनु म त खाएको भयो।
यसरी उडाउनु।
ए उठ्छ यो, देख्नुहोस् उड्ने रहेछ है यो चाहिँ।
सहरमा बस्नेलाई के थाहा, गाउँमा बस्नेलाई मात्र थाहा हुन्छ यस्तो।
मलाई थाहा थिएन साँच्ची नै, उड्दो पो रहेछ यो त। त्यो खेलाउनु बच्चाहरूलाई खेलाउने उड्छ नि, त्यस्तै पो रहेछ यो त, उड्दो रहेछ। यो चाहिँ कदमको बोट हो।
सहरमा बस्नेलाई पो बाबुआमाले किनिदिनु सक्छ, गाउँमा बस्नेलाई त यस्तै खेलाएर भए पनि चित्त बुझाउनु पर्छ नि त।
गफ चाहिँ सुन्नुपर्छ है फेरि ठुलीको। यहाँ चाहिँ हामी चाहिँ अहिले चाहिँ दिउँसो भइसक्यो। मैले चाहिँ आज भ्लग बनाएको थिइनँ। अनि आज चाहिँ हाम्रो पितृ गर्ने दिन हो नि त, त्यही भएर भ्लग बनाऊँ भनेर भरे पितृको पनि अलिअलि भ्लग बनाउनु पर्छ भनेर चाहिँ मैले चाहिँ अहिले दिउँसो चाहिँ भ्लग स्टार्ट गरेको। अनि नाना चाहिँ घाँस काट्नु जाने भन्नुहुँदै थियो, हामी पनि जाने भनेर चाहिँ नानालाई पछ्याउँदै जाँदैछौँ घाँस काट्नु। कहाँ बारी त निकै तलतिर पो हो, पसलले भने पनि।
अलिकति थोरै हो। यहीँ हो, त्यो समयहरू देख्ने नि त्यतै हो।
हामी चाहिँ ओह्रालो जाँदैछौँ घाँस काट्नु है त। अहिले तल भरे घाँस काट्दै गरेको म भिडियो बनाउँछु फेरि। यता चाहिँ यो जग्गाको नाम चाहिँ पसले अरे हे त हाम्रो नानाहरूको। यहाँनिर चाहिँ केरा पनि काट्नु
हो,
केरा पनि
फलेको पाकेको।
पाक्न आँटेको रहेछ नि, काट्दैछु ठिक्क आएको बेलामा सासुलाई भरे आउँछ।
अनि घाँस चाहिँ कहाँ काट्ने?
घाँस खोइ यता सानो कता नि ऊ
घाँस कहाँ काट्नु नि? कोला पनि काटिसक्नु भयो भने नानाले चाहिँ
बाँदरले खाइलान्छ, कोला पनि काट्दै।
कोला पनि काटिसक्नु भयो यहाँ नानाले। पाक्नु आँटेको कोलाहरू छ यहाँनिर चाहिँ। हुन्छ अब कता जाम्लो
अब जाउँ।
ऊ त्यहाँ हौ, त्यहाँ बारी।
ए सबिनाको खुकुरी
कुन चाहिँ काट्ने हो घाँस? स्वामीको घाँस भनेको चाहिँ गाई यो है, फेरि कुन भन्नुहुन्छ होला तपाईँहरू? कतिलाई त थाहा हुँदैन नि त, म जस्तै लाटो हुन्छ। उयो यो हरियो देखेको चाहिँ है स्वामीको घाँस।
गाउँकोलाई त प्रायः थाहा हुन्छ, सहरकोलाई त थाहा हुँदैन।
गाउँमा पनि सबै ठाउँमा कहाँ हुन्छ होला त नि स्वामी?
यो बेसीतिर
हुँदैन होला नि त।
कहाँ यहाँ हाम्रो माइततिर हुँदैन।
हुन्छ, बेसी हो। यहाँ खैरको बिरुवा
यहाँ चाहिँ नाना घाँस काट्नुहुँदैछ रुखमा चढेर, हामी चाहिँ तल बसिरहेको छौँ।
बाजेले के गर्नु हुँदैछ?
नानाले घाँस काट्नुहुन्छ नि, हामी भेलाउनुपर्छ एकछिनमा।
नानाको फेरि हथियार थोरै लागेको छैन।
नानाको चाहिँ खुर्पा ए खुकुरी नै रहेछ त, लागेन अरे। अघि उदाउनु हुँदै थियो, कति उदाउनुहुन्छ हौ नाना भनेको, कति उदाउँछ भन्दै थियो नि, खोइ लागेको भन्नुहुँदैछ।
भारी अहिले नि लाउने हो,
अनि
नभए अहिले भरे म लाउँछु नि बस्नु।
घाँस भेलाएर पो भारी लाउँछ त।
म त यत्रो ठाउँ सागुरो देख्छु नि, म चाहिँ घाँस भेलाउँदैछु गाइस, घाँस। म चाहिँ भिडियोको लागि मात्र घाँस काट्न आएको होइन है फेरि।
राई भाषामा बोल्नु न हौ, राई भाषामा भन्नु न।
राई भाषामा बोल्नु भन्दैछ छोरीले। कहाँ चाहिँ घाँस भेला मसँग आफ्नो भाषा पनि अन्त बोल्ने बानी नभएर होला बिर्सिसक्नै आँट्यो जस्तै नै हुन्छ हौ घरिघरि त।
त्यही त अनि नबोलिराखेपछि त
हामी चाहिँ चामलिङ राई हो गाई, चामलिङ राई हो। तर भाषा बोल्ने भनेको फेरि हामी बुहारी मात्र हो,
त्यो बुहारीको
हामी बुहारी खलक मात्र हो भाषा बोल्ने। भिडियोग्राफर चाहिँ सबिना राई हुनुहुन्छ। यतिको त हुन्छ होला।
आफू त बोलौँ भने पनि भरे स्वर सुन्दाखेरि भिडियो नहेरौँ नहेरौँ लाग्छ र बोल्नै मन लाग्दैन।
यहाँ बोल्दै बनाऊ है।
नाइ
यहाँ ढुकुरले बच्चा काडी लग्दैछ नि त।
चाहिँ हाम्रो भाइ चाहिँ एकदम बुकिङमा छ अरे। हाम्रो भाइ भन्दै चाहिँ छोरो चाहिँ। अनि यता चाहिँ हामी घाँस काटेर घाँस पनि हाम्रो चाहिँ भारी भारी पुरा पूर्ण रूपमा भारी भइसकेको छ भारी। अब म यहाँनिर अब
घरै जाने भए त छोराछोरी
के को उकालो जान्छ, रोडे रोड पो जानुपर्छ त।
लु न हिँड।
लु बोक लु, यहाँ चाहिँ भारी बोक्दैछ मेरो छोरी ठुलीले।
छोटो कि लामो भयो?
यतिको भारी बोक्ने गाउँमा बस्ने केटी चाहिन्छ भने चाहिँ म छु है साथीहरू, चाहिन्छ भने चाहिँ म छु है साथीहरू।
यता ए लो लो ल त तपाईँहरू
ओए, राम्रो मान्छे देखाएन किन हेरे?
अबे होइन होइन, म त
कमेन्ट गर्नुहोस् ल, यहाँनिर कमेन्ट गर्नु होला। यहाँ छोरीले यताबाट यता यता चाहिँ छोरो पनि आइपुग्यो यहाँनिर भारी बोक्नु, यहाँनिर बाबु पनि। अनि अब यहाँ दिदी भाइले चाहिँ भारी बोकेर जाँदैछ।
ल्याउ छुयौँ न एकचोटि।
गाइजहरू यहाँनिर चाहिँ
आन्टी त्यतिकै फोटो खिचिदिनु त,
गाइजहरू यहाँ चाहिँ दिदी भाइ, उताको दिदी यताको भाइ हो है त।
फोटो खिच्न यस्तो गर्न।
अनि यहाँ चाहिँ सानीमा ठुली आमाको छोराछोरी हो, सानीमा ठुली आमाको छोराछोरी हो।
आया म त
यहाँ चाहिँ यिनीहरू दुईवटा चाहिँ घाँस बोकेर अब चाहिँ फोटो खिचिदिनु खिचिदिनु भन्दै पोज गर्दै बस्दैछ यिनीहरू चाहिँ।
फोटो खिचिदिनु हो।
म चाहिँ फोटो खिचिदिँदैछु ल, म भिडियो पनि बनाउँदैछु ल।
कस्तो तरी
आमामा कति राम्रो राम्रो देखाएको।
अब
लु लु यिनीहरू लु, अब भयो धेर लु, ह्यान्डसम भयो लु।
टेन्सनमै भइगयो।
अब चाहिँ घाँस बोकेर हिँड्नु।
सोना
हामी चाहिँ अब घाँस पनि पुगेर भारी पनि पुगेर चाहिँ हामी चाहिँ लाग्यौँ है त उकालो।
माथितिर
छोराछोरी जन्माउनु होला यतिको सुख।
यिनीहरू चाहिँ दुईजना चाहिँ भारी बोक्दैछ। अनि हामी चाहिँ यहाँनिर जाँदैछौँ। यहाँ माथि एउटा खोला छ, त्यो चाहिँ हामी बोक्दै जान्छौँ हो। ल
आन्टी मैले बोलेको जति चाहिँ भिडियो काट्नु है।
अब किन काट्छु को, झन् डबल डबल पारेर लाउँछु।
मेरो स्वर क्या कस्तो नराम्रो छ।
तँलाई कति राम्रो धोत्रो जस्तो चाहिने। राखेर बेरा ल्याएर म यहाँ काट्दै गर्छु। यो पनि आफूले लैजाऊ।
लु यहाँ यो पनि अरे,
माथिल्लो भित्तामा बिसा, माथिल्लो भित्ता।
यो कोला पनि काट्नु हुने अरे नानाले। अनि हामी चाहिँ यो कोला पनि लानु आँटेको है त।
खोला छिपेकै छ, अब आउनु भ्याइँदैन, सबै यहाँ जन्तुले
झरो झरो।
ल यहाँ चाहिँ
एकचोटि आन्टीले हामीलाई खसुरेको र बुङ्गाको अचार खानिदिनु भएको थियो। मिठो चाहिँ मिठो थियो, तर खसुरेको दाना खाने कस्तो खाले।
खसुरेको दानालाई मैले बुङ्गाको अचार खुवाएको।
मिठो पनि खानुपर्छ, मिठो नमिठो पनि खानुपर्छ।
अर्ग्यानिक हो क्या, अर्ग्यानिक। त्यही भएर
तर आन्टीले त मिठो मिठो पकाउनु आउँछ। आन्टीले पकाएको त जे पनि मिठो हुन्छ।
चासो भोलि यो एक घरी कोला लैजाऊ, आन्टीहरू एक घरी।
हाम्रो त तलै पाक्नु आँटेको छ।
तलको बासना आउँदैन, यहाँको बासना आउँदैन।
हे भगवान्।
हाम्रो त घाँसको भारी मिसी गयो यिनीहरूको। मेरो ल
नाम्लो भएको छैन नानाको,
मेरो ल भन्दैछ घाँस। हामी चाहिँ एक एक घरी कोला बोकेर हिँडेको ल उकालो। यहाँ चाहिँ नानाको भारी। आज एकैचोटि हामी घरमा पुगेर भेट्नुपर्छ है त।
नाम्लो छोटो भयो नि त कान्छाको।
अब चाहिँ एकैचोटि हामी घरमा माथि निस्केपछि चाहिँ भेट्नुपर्छ है त।
ए साथी खाए। यहाँ चाहिँ भाइ अनि मम्मी अनि आन्टी आउनुहुँदैछ एक एक घरी केरा बोकेर। भाइ र म चाहिँ एक एकवटा घाँस बोकेर एक एक।
हामी चाहिँ केरा बोक्दैछौँ है, कोला कोला देख्न सक्नुहुँदैछ नाना र म चाहिँ एक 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 कोला यहाँनिर।
यो चिनी कोला
मेरो खराब बानी छ, मेरो खराब बानी छ।
म चाहिँ नाचेँ मेरो बाली।
यो बाटो अनि यता म भारी बोकेर
हाम्रो त फेरि त यसो भेट हुनु कहिले होला है चासुम?
पहिरो मैबारे पहिरो यो यहाँदेखि सट्ट जाने।
मै बरे
तर के यो चाहिँ पुरानो हाम्रो मलवासीको गाउँ। यता चाहिँ आन्टी मम्मीहरू जानुहुँदैछ बोकेर भाइ, अनि म चाहिँ पछाडि पछाडि क्यामेराम्यान बनेर जाँदैछु। मेरो स्वरलाई चाहिँ साथीहरू इग्नोर गरिदिनु होला।
नरे
यहाँ चाहिँ भोर्लाकै डोरी चाहिन्छ अरे। यहाँ चाहिँ हाम्रो बुवाले चाहिँ बान्नु हुँदैछ।
भोर्लाकै पात
यहाँनिर चाहिँ कोदाली काट्ने कुरा अनि खन्ने कुराहरू हतियारहरू चाहिँ यसरी बान्नुपर्छ।
दुई पातले मोड्नु पर्यो,
दुई पातले मोडेर अनि यो भोर्लाकै उसले के भन्छ डोरीले काट्नु हुँदैछ।
दुईटा भोर्लाकै डोरी भोर्लाकै पातले बेहेर नरे।
ए म चाहिँ त्यसो भए भोर्लाको दामलाई किनेर राखिराख्नु पर्यो काट्नु जान्नेसम्म।
काट्नु जानिहाल्छ नि यति।
अरू सब ठिक राईकै तिनवटा चुलामा कुट्ने मान्छे।
आफ्नो आफ्नो भित्र यो फाउ गरेको पहिले फाउ गर्नुहुन्छ अनि मात्रै सानो।
यहाँ चाहिँ हाम्रो पितृ गर्नुको लागि चाहिँ आपा बुवाले चाहिँ रेडी गरिसक्नुभयो। यहाँनिर चाहिँ सामानहरू चाहिँ यहाँनिर यहाँ के भन्छ यहाँ मुनि राख्नुभएको छ चिन्डोहरू।
म चाहिँ दुईटा
यहाँ चाहिँ बुवाले आफै गर्नुहुन्छ पितृ घर साम्खा।
तपाईँकोमा अझ।
यहाँ चाहिँ हाम्रो बुवाको यहाँनिर ओछ्यान हो कि पितृ चुल्हा घरमै सुत्नुहुन्छ नि त। यहाँनिर यहाँ चुल्हा पर्खिने बुढा बुढी मान्छेलाई त त्यस्तै मनपर्छ, त्यही भएर यहाँ नै सानो खटिया राख्नुभएको छ। अनि यहाँनिर चाहिँ बुवा सुत्नु पनि हुन्छ आगो बाल्दै। गर्मीमा चाहिँ बाहिर सुत्नुहुन्छ तर जाडोमा चाहिँ सुत्नुहुन्छ है त। हुनुहुन्छ यता हेर न, यता हौ।
यो चाहिँ अजात केटी बिहा गर्ने केटो, यो चाहिँ अजात केटी बिहा गर्ने केटो।
यहाँ चाहिँ हाम्रो जेठा दाजु हुनुहुन्छ होइन, उहाँ चाहिँ घरको जेठो दाजु हो। यहाँनिर पछि मुल्की सम्हाल्ने जेठा दाजु उहाँ नै हो है त।
यहाँ हेर्ने, यहाँनिर यहाँ बसेर हेर्ने, कहाँ हिँडेको, यहाँ बसेर हेर्नु सिक्नुपर्छ। यहाँ के अरे यो चाहिँ मुकुङसेरी अरे, यो चाहिँ चारवटा थुप्रोमा चाहिँदो रहेछ हाम्रो चाहिँ यहाँनिर पितृ गर्दाखेरि चाहिँ।
तल्लोपट्टि माइला यसरी राखेर
यहाँ बुवाले भन्नुहुँदैछ हामी पनि खिचिराखौँ न त, हामीलाई त थाहा हुँदैन, बिर्सिन्छ यस्तो कुराहरू।
खाएर नि आएर भाँडा भित्र उको टाउको त धेरै भयो
यता मिसी पठाइन्छ कि मुकुङ सिरी।
मुकुङसेरी कि के अरे, मुकुङसिरी अरे। यो चाहिँ बेसार र चामल मिक्स गरेर चाहिँ यहाँनिर चारवटा थुप्रोमा लगाएर पानीले मुछेर राख्नुपर्ने रहेछ।
पानीले मुछ्नु पर्ने।
माइला
ए बुवा
गाइस हाम्रो चाहिँ यहाँनिर यस्तो छ है त, यहाँनिर चाहिँ त्यसरी खप्याएर राख्नुपर्छ अरे।
यो
यहाँनिर चाहिँ चारवटा थुप्रामा बेसार र चामल मिक्स गरेर
दुईटा दिसेमा दुईटा यहाँ।
मुकुङसिरी। ए उहाँ दिच्छेमाहरू चाहिँ उहाँनिर चाहिँ दिच्छेम हो उहाँ। यहाँ चाहिँ हाम्रो बुवाले पितृ गर्नुहुँदैछ तर नदेखिनु हुने रहेछ।
पनि कुरो
यो चाहिँ बुवाले चाहिँ हाम्रो चाहिँ पितृ सुरु गरिसक्नु भयो, साम्खा गर्नुहुँदैछ है त। यहाँ चाहिँ उतापट्टि चाहिँ अलिक साँघुरो छ, जाने ठाउँ मिलेन, अनि मैले यताबाटै हल्का गर्दैछु। यो चाहिँ चुला घर मात्र हो नि त, यहाँनिर चाहिँ चुला मात्र राख्ने ठाउँ हो, त्यही भएर अलिकति यहाँनिर चाहिँ सानै छ कि यहाँनिर चाहिँ मान्छे बस्ने होइन, यहाँनिर चाहिँ पूजा मात्र गर्दा मात्र पस्ने हो, त्यही भएर चाहिँ अलिकति साँघुरो छ। अनि यताबाट चाहिँ देखिनु भएन बुवा मजाले। यहाँ बडबडाउनु भएको चाहिँ म देखाउँछु है त। ऊ देख बाजेले पूजा गर्नुभएको, हेर्नुपर्छ त्यो अलग्गै। यहाँ बसेर हेर, यहाँ बसेर सुन के के गर्नुहुन्छ बाजेले हेर।
कुनै
यहाँ चाहिँ बाजेले भन्नुभएको बुझ्दैनौ, नछो त्यो छुनुलाई। धनुष हो त्यो।
पनि पालिसुम्केको झारा कुनै
यो चाहिँ म भिडियो गरिराख्नु पऱ्यो भनेर चाहिँ म भिडियो बनाउँदैछु। अलिक मजाले चाहिँ देखिनु भएन बुवा चाहिँ, उतापट्टिबाट चाहिँ देखिनुहुन्थ्यो, तर यहाँ अलिकति साँघुरो ठाउँ छ त्यही भएर।
आयन ने तिमी यो पक्र,
किमाले देखेछौ चाहिँ
डर लाग्छ लाग्दैन?
बसेर हो त्यहाँ पक्रिरहेको हो त्यहाँ मजाले दह्रो पक्रेर हो, नछोड नि फेरि कोतारेर हो, मजाले दह्रो पक्र।
बसेर हो त्यसै। अब बाजेले ल्याऊ भन्नुभएपछि दिइहाल्नु, ल्याऊ पोथी भन्नुहुन्छ अनि त्यति बेला दिनु।
यहाँ चाहिँ हस् नि
यो फागु गर्नुहुँदैछ।
दह्रो पक्रिराख्नु है। यहाँ चाहिँ बाजेले सुरुमा फागु गर्दा चाहिँ पोथी चाहिन्छ नाना नि। यहाँ फागुमा चाहिँ पोथी चाहिन्छ अरे, यहाँ पोथी आयनले चाहिँ पोथी पक्रेको छ यहाँनिर। ए हाम्रो चाहिँ यो चाहिँ सुरुमा चाहिँ फागु गर्नुहुँदैछ है बुवाले चाहिँ। फागु गरिन्छ हाम्रो चाहिँ फर्स्टमा चाहिँ। अनि फागुमा चाहिँ पोथी चाहिन्छ। अनि यहाँ पोथी चाहिँ मेरो छोराले पक्रिराखेको छ यहाँनिर कुखुरा चाहिँ। बुवाले चाहिँ पितृलाई बल माग्नु हुँदैछ है त। के भयो? यता चाहिँ गाई यहाँनिर चाहिँ बाहिर बाहिर बस्ने भएकी छिन्, त्यही भएर यसलाई चाहिँ बाहिर निकालिदिएको, हामीलाई यहाँनिर आउट बनाइदिएको। अनि चाहिँ बाहिर बाहिर पानी लाउँदै हिँड्दैछ, चाहिँ घर आउट गरिदिएको आजको दिनको लागि चाहिँ। किन भनेर चाहिँ यहाँनिर बुझिहाल्नु होला, घर आउट हो आज चाहिँ यहाँनिर सबिने चाहिँ। अनि यतानिर चाहिँ यहाँ हाम्रो दाइ मास्तिराको दाइ हुनुहुन्छ यहाँनिर। यहाँभित्र चाहिँ अलिक साँघुरो छ, त्यही भएर बाहिरदेखि हेर्नु हुँदैछ। यहाँ चाहिँ दाइले भाले काट्नुहुन्छ कि, ए भाले होइन पोथी, यो चाहिँ फागुको पोथी हो, काटेको चाहिँ नदेखाऊँ ल फागुको पोथी। ल यहाँ चाहिँ दाइले काट्नु हुँदैछ। खतरा गरी नाच्दो रहेछ त, खोइ नाच त। ए ए ए ए ए ल ए यिनीहरू चाहिँ किन नाचेको भन्दा यहाँ पितृ गरेको अनि कुखुराको भालेको मासु खानु पाइने हो भनेर बाहिर बाहिर यिनीहरू चाहिँ नाच्दैछ यहाँ।
ए घर त हिल्यो।
यता चाहिँ हाम्रो निगालबासको बाबु है, यता चाहिँ ढाड पो देखाइदिन्छ।
हाई गरौँ न, हाई गरौँ।
तिमी।
दाइ ती हो,
मेरो नाम सचिन राई हो।
मेरो नाम सबिना चामलिङ राई।
गुड गुड। तिमी को जेठो अरे?
म नि
अच्छा
उखेलो बानाखा
दिक
दाउराले भनेको खाना बानाना
यता आऊ भनेको।
के भनेको अरे नरेश? के भनेको अरे? अन्दाजमा हानेको रहेछ साथीले पुगेन। आया हाम्रो छोरोले चामलिङ भाषा बुझेको अरे, उखेन बाना खाऊ भनेको त दाउरा ल्याउन आऊ भनेको अरे भनेर बुझ्ने मान्छे चाहिँ यहाँ नै हो है। ओखिया बाना खाऊ भन्नुभएको नानाले, के भनेको बुझेको दाउरा लिन आऊ अरे। कति नबुझेर बोलेको अरे उसले चाहिँ। यहाँ हाम्रो पोथीको चाहिँ सकिसक्यो। अनि फागु चाहिँ अब के गर्नुहुन्छ? फागु सकियो, अब अर्को फेरि नयाँ पानी फेर्नु हुँदैछ यहाँ हाम्रो बुवाले। यहाँ नयाँ चोखो पानी फेर्नुपर्छ फेरि। अनि बुहारीले के तेर्छ हिँडेको यहाँ बत्ती टिलिली भन्दै यहाँ बुवाले मलाई एकछिनमा गाली गर्नुभयो भने छैन। म चाहिँ यहाँ भिडियो बनाउँदैछु, क्यामेरा तेर्छ मोबाइल तेर्छाएर। हाम्रो ठुलो भाले आयो यहाँनिर, हाम्रो भाले आयो, भाले।
भाले यो साम्खाको लागि है गाइसहरू।
अघि पोथीको पालो, अब भालेको साम्खाको भाले। अघिको फागुको नि, अघिको फागुको सक्यो पोथी, अहिले चाहिँ अब साम्खाको भाले आयो है त।
हजुर, अब यो साम्खाको लागि भाले
गाइजहरू हाम्रो चाहिँ यहाँनिर हाम्रो चामलिङको त के भन्छ, हाम्रो चामलिङको त कुखुरा त फेरि दह्रो कटाइ हुन्छ नि। कतिवटा?
तिनवटा।
तिनवटा, आज तिनवटा हो। चामलिङसँग भालेको तिनवटा भाले पोथीको मासु खान मन छ भने चाहिँ यहाँनिर हाम्रो छोरो, यहाँनिर हाम्रो छोरो अलरेडी रेडी छ है। यहाँ चाहिँ भाले दुई चारवटा साम्खा यहाँ पितृ गरेको खाने भने चाहिँ हाम्रो छोरो यहाँनिर रेडी छ है। यहाँनिर
म चाहिँ भाले काट्नु रेडी छु यहाँ।
चामलिङसँग आउन कोही इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो छोरो चाहिँ अलरेडी रेडी छ यहाँनिर। यहाँ चाहिँ हाम्रो चामलिङको पितृ गर्दा चाहिँ चारवटा तिनवटा चाहिन्छ। यसपालि तिनवटा, अर्कोचोटि चारवटा नि?
दुईटा।
ए दुईवटा यसरी हो।
यसपालि चाहिँ साम्खा र फागु साम्खा माछाकुपा घरको भित्रको के कुनाको तिनवटा।
ए अँ अँ अँ
पछि चाहिँ फागु गर्नु पर्दैन, यो दुईटा छोवा र भित्र माछाकुपा मात्रै।
ए फरक रहेछ
हाम्रो भाषाबाट छोवा भन्नुपर्छ, उता पुमा भाषाबाट चाहिँ साम्खा भन्छ।
हाम्रो, त्यस्तै होला। अँ हामी मिक्स हो, थाहा हुँदैन त्यही भएर।
अब हामी चाहिँ जे भने पनि मिक्स हो नि त। आमाहरू पुमा अनि हामी साम्खा पनि भनिपठाउँछौँ बेला बेलामा।
अँ आमाहरू पुमा अनि हामीले चाहिँ अँ छोवा अरे, हाम्रो चाहिँ छोवा। यहाँनिर चाहिँ यता यस्तो यस्तो छ है, अघि चाहिँ देखेको थिएन खासै, म यहाँ नजिकदेखि देखाउनु पऱ्यो भनेर अहिले चाहिँ म अलिक यता नजिकमा आएको छु। अहिले चाहिँ हाम्रो यहाँनिर छोवा साम्खाको चाहिँ यहाँनिर टाउको चाहिँ यहाँनिर भालेको यहाँ राख्नु पर्दो रहेछ है त। मलाई पनि त्यति खासै थाहा छैन नि त, त्यही भएर मैले पनि भिडियो बनाइराखौँ भनेर। सबै कुरा थाहा हुँदैन, यहाँ भिडियोमा हुँदा रहि पनि रहन्छ, अनि यसो पल्टाएर हेर्दा पनि थाहा हुन्छ। अन्त यस्तो रहेछ यहाँ सबै चिन्डो चाहिँ, यो चिन्डोहरू त सायद यो चलाउने चिन्डो होइन, यो त यहाँनिर राख्नुभएको होला नानाहरूले त्यत्तिकै।
पित्री हुँदैछ, पित्री पित्री पित्री। फेरि हाम्रो आज पनि भिडियोमा त हेन्सी।
टपरी छैन, टपरी टपरी केमा के भन्छ त्यो बोलेको त्यसो हो।
यहाँ चाहिँ के भन्छ फालाम्रो, यो चाहिँ फालाम्रो यहाँ चाहिँ बुवाले रेडी गरेर यहाँनिर चाहिँ पातले छोप्नु भएको छ। यसरी गर्नु पर्दो रहेछ। अघि चाहिँ मैले भिडियोमा के मिस्टेक बोलेको छु भनेदेखि चाहिँ यहाँ अघि जुन अघि गर्नुभएको थियो योभन्दा अगाडिको भाले काट्ने भयो, त्यो चाहिँ भित्री हाम्रो उताको के भन्छ फेरि चाहिँ हाम्रो पुरा पितृ दिछेम कुनाको त्यो चाहिँ भाले चाहिँ उतापट्टि दिछेममा गर्नुभएको हो। त्यो चाहिँ साम्खा चाहिँ इलेक्सनमा गर्नुहुँदो रहेछ। साम्खाको चाहिँ त्यो जुन भित्र गरेको अघि भाले थियो त्यो चाहिँ अरू बाहिरको मान्छेले चाहिँ खानु हुँदैन, यो हामी जुन घरभित्रकोले मात्र खानुहुन्छ त्यो भाले चाहिँ, यता अरूले चाहिँ खानु हुँदैन, घरको मान्छेले मात्र खानुहुन्छ। घरभन्दा बाहिरको मान्छे जस्तै बिहे गरेर गएको छोरीहरूले पनि खानु हुँदैन। अनि हामीहरूले चाहिँ हुन्छ है त। हामी भित्रेर आएको चाहिँ हुन्छ। अब जस्तै छोरी बिहे गरेर गयो भने चाहिँ छोरी ज्वाइँ बाहिरको मान्छे अरूहरूलाई चाहिँ यो भित्र जुन यो माथि देख्नुहुँदैछ यो भित्रको यहाँको चाहिँ यहाँ गरेको चाहिँ अरूले खानु हुँदैन है त। हाम्रो चाम्लिङको चाहिँ त्यस्तो हुन्छ। कतिको हाम्रो चाम्लिङको सबैको मिल्दैन, पितृ गर्ने तरिका पनि अलग अलग हुन्छ होइन। हाम्रो चाहिँ त्यस्तो हुन्छ है त। जुन भित्र दिछेम कुनामा गरिएको पूजा जुन भाले काटेको हुन्छ त्यो चाहिँ अरू बाहिरको मान्छेले चाहिँ खानु हुँदैन, भित्रको हामी जस्तै घर परिवारको मात्रले खानुहुन्छ है त। अनि यहाँ चाहिँ फालामको राख्नुभएको छ, बुवाले यहाँ छोप्नु भएको छ। यो चाहिँ खाना पकाइन्छ कि यहाँनिर चाहिँ फालाम रोङ भनिन्छ। हाम्रो चाम्लिङको चाहिँ फालाम रोङ यहाँ चाहिँ छोपेर राखेको फालाम रोङ हो। अब चाहिँ यहाँ सबै चढाइसक्नु भएपछि यो चाहिँ फालाम रोङ खानुपर्ने हुन्छ है त। यो अहिले चाहिँ हाम्रो साम्खाको भाले रेडी हुँदैछ। अघि हामीले बोलेको चाहिँ नथाहा पाएर चाहिँ माछाकोमा उहाँको भालेलाई चाहिँ मैले साम्खा साम्खा भन्दै थिएँ। यो चाहिँ रहेछ खास चाहिँ साम्खाको चाहिँ। अहिले चाहिँ कुनाको ल भाले खुसी भएर पर्सिसक्यो। भाले पर्सेपछि चाहिँ राम्रो अरे कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल कति मजाले पर्सियो भालेले। भयो होला दाइ काट्ने बेला पर्सिसक्यो भालेले। अब चाहिँ भाले चाहिँ दाइले काट्नुहुन्छ, बुवाले चाहिँ अलिक सक्नुहुन्न नि है त। भाले काटेको चाहिँ नदेखाऊँ। यता चाहिँ हाम्रो भात पाक्दैछ। हाम्रो यहाँनिर हाम्रो साम्खा छुवासँग खानुको लागि चाहिँ यहाँनिर चाहिँ खोइ भात पकाउनु लगाएको, यता त रुँदै बस्दैछ कि के हो। यहाँ चाहिँ हाम्रो ठुली छोरी, घरकी ठुली छोरी खोइ भात पाकिसक्यो हुन्छ, खाना पाकिसकेछ। उतानिर खाना पकाएर यहाँनिर हाम्रो चाहिँ भालेसँग खाने खाना चाहिँ यहाँ छ है त गाइस। तातो तातो चाहिँ खाने हो। कस्तो मिठो बास्ना आयो। स्वर नराम्रो छ अरे, कस्तो छ स्वर यहाँ कमेन्ट गरिदिनु होला। छोरीको स्वर राम्रो छैन भन्दै बोल्नु मान्दैन। यति राम्रो मान्छेको यति राम्रो स्वर छ, स्वर राम्रो छैन भन्छ, अब के भन्नु र होइन गाइसहरू। यहाँ त यसरी के भन्छ फालामको रेडी गरेर टाउको पनि पोलेर राख्नु पर्दो रहेछ। के के हो टाउको, अन्डा, मासु भुटेर 3 पिस। यो चाहिँ अब चाहिँ हामी चाहिँ लास्ट लास्ट अन्तिम अन्तिममा आइसक्नु भयो। अब चाहिँ बुवाले सबै यहाँ साम्खा गर्ने, पितृ गर्ने, छोवा गर्ने कार्यक्रम चाहिँ लास्ट लास्टतिर आइसकिसक्यो। अब चाहिँ यहाँनिर यसरी गरेर चढाएर चाहिँ अब सकिन्छ है त। अब चाहिँ यो चाहिँ लास्ट लास्ट स्टेप हो, यो चाहिँ हाम्रो पितृको हो है त हजुरहरू। यहाँ चाहिँ ल आजको पितृ पनि हाम्रो अब चाहिँ समापन भयो त, सक्यो। आजको पितृ पनि अब चाहिँ यहाँनिर चाहिँ बुवाले चाहिँ प्रसाद बाँडिसक्नु भएपछि चाहिँ अब चाहिँ सकियो है त। हाम्रो पितृ चाहिँ सकियो। अब चाहिँ मेरो भिडियो पनि यहीँ एन्ड गर्छु, धेरै लामो हुन्छ, त्यही भएर यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है त। बाई।